ए हो है, हजुरलाई त कहाँ सकिन्छ त त्यस्तो। ठिकै छ।
दिदीको घरमा पसौँ भने पनि ढिलो हुने हो कि घर जानुलाई। आइ नजिकै छ, एकचोटि जानु पर्यो। फेरि दिदीलाई नभेटेको पनि कति दिन भयो। मलाई देख्दा त साह्रै खुसी हुनुहुन्छ, चिज गर्नुहुन्छ होला, जानु पर्यो एकचोटि।
मैले हजुरलाई कति धेरै टाइम निकालेर कति कल गर्छु, म्यासेज गर्छु, म्यासेजको रिप्लाई पनि आउन्न। कति धेरै ठुलो हुनुभएको। के छ त अनि, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ?
ए म चाहिँ उता हेर्छु, दिदी त यहीँ पो हुनुहुँदो रहेछ।
ए हस् हजुर, हस् हुन्छ, म टाइम निकालेर आउँछु नि। अब त भयो नि।
दिदी दर्शन।
मैले बस भनेको थिएँ र बसेको, उठ।
किन दिदी मलाई पराई जस्तो गर्नुहुन्छ? म तपाईँको एउटा भाइ होइन, बल्ल बल्ल तपाईँको घरमा आएको छु, किन यसरी गर्नुहुन्छ?
भन्ने थाहा छैन, चुपचाप लागेर उठेर निक्लेर गइहाल। सुनिनुहोस् मैले के भनिरहेको छु भनेर, निस्केर गइहाल। जुन यो तेरो यो दुर्गन्ध आइरहेछ नि, यो भेना आउनुभन्दा अगाडि यहाँबाट निक्लेर गइहाल।
हुन्छ दिदी, म जान्छु, बस्नु छैन तपाईँको महलमा, किनकि जुन तपाईँले लुगाको जुन दुर्गन्धित आयो भन्दै हुनुहुन्छ नि दिदी, कैयौँ दिन म दुःख गरेर तपाईँ बिमारी हुँदाखेरि तपाईँको उपचारको लागि मैले हरेक दिन दुःख गरेर पैसा जम्मा गरेर तपाईँलाई बचाएको बिर्सिनु भयो त्यो दिन। आज भेना आएर अफिसमा काम गर्नुभयो भन्दैमा, अलिअलि कमाउनु भयो भन्दैमा घमण्डी नगर्नु दिदी, किनकि तँ एक दिन पछुताउँछस्। जब तँलाई भेनाले पल पल तडपाएर घरबाट निकाल्दा त्यो बेला तेरो माइती आउने घर सदाको लागि बन्द हुनेछ, बुझिस्?
माइती मलाई चाहिँदैन, मेरो बुढा भए मलाई पुग्छ।
वा भाउजू, आज एउटा माइतीलाई मन दुखाएर यसरी कराउँदै हुनुहुन्छ, तपाईँ गाली गर्दै हुनुहुन्छ। कस्तो संस्कार हो भाउजू हजुरको?
तपाईँ यो विषयमा चुप लाग्दै ठिक होला नानी।
पनि मेरो दाइलाई यस्तो व्यवहार गर्यो भने तपाईँलाई कस्तो लाग्छ? सोल्टी त आउनु त न।
सोल्टिनी, म बस्दिनँ, किनकि पुगिसकेको छ मलाई। बरु साह्रै प्यास लागेको छ, एक ग्लास पानी चाहिँ दिनु न ल।
त्यसरी मन नदुखाउनु सोल्टी, के।